मधेसको राजनीतिक अवस्थाको विषयमा केही बताइदिनुहोस् न।
अहिले हेर्नु पर्यो भने मधेसको राजनीतिक अवस्था जुन बेलादेखि यो सेकेन्ड आन्दोलन भयो, आन्दोलनमा हाम्रो मधेसवादी पार्टीका केही शीर्ष नेताहरू इमान्दार नभएर सत्ता र भत्ताको राजनीति गरेर सत्ता र भत्ताको लासमाथि राजनीति गर्ने यिनीहरूले कार्य सुरु जुन गरेको छ, त्यसले मधेस मुद्दालाई एकदम कमजोर पार्ने एउटा षड्यन्त्र थियो र कमजोर पारेको देखिन्छ।
अहिले धनुषाको अवस्था पनि को विषयमा चाहिँ केही भनिदिनुहोस् न, जस्तै कि विशेष गरी क्षेत्र नम्बर 3 लगायतका क्षेत्रहरूको विषयमा मधेसमा अहिले के छ त, कस्तो छ अवस्था, राजनीतिक अवस्थादेखि यहाँको समृद्धिका अवस्थाहरू कस्तो छ त?
हेर्नु पर्ने धनुषाको खासै कुरा गऱ्यो भने यहाँको त लोकप्रिय नेता भनेको सञ्जय शाह हुनुहुन्छ। सञ्जय शाह विगतको संविधान सभाको चुनावमा जितेपछि उहाँले एकदम राम्रो पहल गर्नुभएको थियो उहाँ, र एउटा युवा नेतृत्वको जुन सुरुवात भएको थियो, युवाहरू मधेस मुद्दाप्रति जुन इमान्दार छन्, युवाहरूको जुन लगनशीलता थियो र युवाहरूले नै यो मधेस आन्दोलनमा होमिने जुन एउटा वातावरण बनाएको थियो, त्यो वातावरणलाई अहिले आएर यो हाम्रो मधेसी लिडरहरू जस्तो राजेन्द्र महत्तो लगायतका केही लिडरहरू छन्, तिनीहरूले गरेर यो मुद्दालाई एकदम सखा पार्ने प्रयास गरिरहेका छन्। र धनुषाको कुरा गऱ्यो भने उहाँले अब यहाँ जनप्रतिनिधि विहीन भएर सञ्जय शाहलाई फसाएर सञ्जय शाह भयो भने हामीले कसरी आन्दोलन लिड गर्ने भनेर यिनीहरूलाई डर थियो, त्रास थियो। राजेन्द्र महत्तो आफ्नै पार्टीको नेता भएर पनि आफ्नो हाम्रै पार्टीको केन्द्रीय अध्यक्ष भएर पनि उहाँ आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्षलाई फसाउने धेरै ठुलो भूमिका खेल्नु भएको थियो र यहाँको जुन जनप्रतिनिधि विहीन गर्नुमा पनि राजेन्द्र महतोकै सबभन्दा ठुलो हात थियो। र पछि यो कुराहरू बाहिर आएपछि राजेन्द्र महत्तोप्रति यहाँका जनताहरू आक्रोशित हुन थालेका छन् र राजेन्द्र महतोलाई जस्तो उहाँकै घरमा जस्तो सर्लाहीमै उहाँ त्यहाँबाट पनि उहाँलाई प्रतिकार गर्ने सुरु भएपछि उहाँ फेरि उहाँको नजर 4 वर्ष पहिल्यैदेखि जनकपुर क्षेत्रमा थियो र सञ्जय शाहको जुन ठाउँ छ त्यो हामी कसरी त्यसलाई कब्जा गर्न सकिन्छ, त्यहाँबाट कसरी चुनाव लड्न सकिन्छ, एउटा जातिवादको ढोङ ओरेर एउटा मधेसवादको नारा दिएर र मधेसी जनतालाई भ्रमित गरेर जुन एउटा त्यसले अहिले 3 नम्बर क्षेत्रमा जुन आएको छ र यहाँ जनता बुझिरहेका छन् र जनताले उसलाई प्रतिकार गर्ने एकदम योजना समेत बनाइसकेका छन् र विभिन्न ठाउँमा प्रतिकार पनि गरेको देखिन्छ।
लगातार रूपमा आफ्नै क्षेत्रबाट हारिरहेका राजेन्द्र महत्तो सञ्जय शाहको आडमा यहाँ उठिरहेछन्। अब सञ्जय शाहको समर्थन कतातिर रहन्छ त? किनभने आफ्नै पार्टीका पार्टी अध्यक्ष यहाँ उठिरहेछन्,
हजुर,
अब उहाँको समर्थन कतातिर के छ त?
अब हेर्नु पर्यो भने के छ भने यहाँको
अनि मधेस आन्दोलनको चरमबिन्दु सुरु पनि यहाँबाट भयो हो, केन्द्रबिन्दु पनि यहीँ हो, जनकपुरलाई केन्द्रबिन्दुको रूपमै हेरिन्छ।
हजुर हजुर
सञ्जय शाह जहाँ जित्नुभयो त्यहाँ नै राजधानी हुनेवाला छ।
हजुर हजुर त्यो
अनि राजेन्द्र महत्तो आफ्नो क्षेत्र छोडेर यहाँ आए, यसलाई तपाईँले कसरी हेर्नु भएको छ र मधेसीले कसरी हेरिरहेछन्?
अब के छ भने मधेसी जनताले नै हेरिरहेको छ र मधेसी जनताको अब म हिजो एउटा कार्यक्रम सुन्दै थिएँ दलान भन्ने, दलानमा एउटा सर्लाहीबाट एकजनाले फोन गरेको थियो। अब त्यसमा फोन सम्पर्कहरू हुन्छ, त्यसै त्यो हिसाबले फोन गरेको थियो र त्यहाँबाट उसले भनेको थियो, त्यहाँको एकदम स्थानीय जनताले भनेको राजेन्द्र महत्तो भनेको कप्टी नेता हो, सत्ता र भत्ताको लागि लड्ने नेता हो, सत्ता र भत्ताको राजनीति गर्ने नेता हो, लासमाथि उसले राजनीति गरिरहेछ र जुन पनि पार्टीमा भएपछि उसले प्राइभेट कम्पनी जस्तै ठान्छ र प्राइभेट कम्पनी चलाउने जस्तै आफूले गरेको कुरा मात्रै त्यसले त्यो गरिरहेछ र फ्यामिली त्यो एउटा जनतालाई नसोचेर परिवार नियोजनतर्फ गएको रहेछ। परिवार नियोजन भन्दाखेरि अब आफ्नै छोरालाई राजनीतिमा ल्याउने, आफ्नै छोरालाई समानुपातिमा राख्ने, आफ्नै बुढीलाई राख्ने, आफ्नै ज्वाइँलाई राख्ने, आफ्नै सारा जुन पनि छ सब उहाँको फ्यामिलीकै होस्, त्यस्तो त्यस्तो हो। र सर्लाहीबाट उसलाई भगाउनु भनेको अहिलेसम्म जुन ठाउँबाट अब आफ्नै घर भएको ठाउँ हो सर्लाही उहाँको, र त्यहाँ अहिलेसम्म न कुनै विकास गरेको रहेछ न कुनै त्यहाँसम्म। अब राजेन्द्र महत्तो भएको बेलादेखि सर्लाही एकदम नर्कमा परिवर्तन भएको छ र उहाँको त्यहाँको जनताहरूलाई पनि उहाँले दुःख सिवा सुख कहिले दिन सकेको छैन र उहाँ त्यहाँ हारको डरले त्यहाँबाट म स्योरै हार्छु भनेर त्यो डरले र सञ्जय शाह यहाँबाट लगातार जितिरहेको छ र राजपाको पनि राम्रो, अब हामीले स्थानीय चुनावमा सञ्जय शाहको समर्थनमा राजपा एकदम राम्रो भोट आयो, मेयर एकदम 10,000 भोटले जित्यो भनेर त्यो झन् उत्साहित भएर यहाँ आएको हो।
अब उसले यहाँ मधेसी जनताले उसलाई के समर्थन गर्लान् त?
कसरी मधेसी जनताले समर्थन गर्छ? जुन पार्टीको अध्यक्षले आफ्नै पार्टीको नेतालाई फसाउनेसम्म षड्यन्त्र गर्छ भने जनताको लागि त्यसले के गर्छ? मधेसी जनता कहिले उसलाई स्वीकार्नेवाला छैन र हामी न उसँग भिजन छ न कार्ययोजना छ, मधेसलाई अधिकार दिलाउने उसँग केही छँदै छैन। त्यो त एउटा भन्नु पर्यो भने व्यापारी हो, सत्ता र भत्ताको राजनीति गर्ने हो र व्यापार गर्ने हो। यहाँ यदि मधेसको अधिकार सुनिश्चित कसैले गर्न सक्यो भने त्यो मात्रै हो सञ्जय शाह। र सञ्जय शाहसँग भिजन छ र सञ्जय शाहसँग कार्ययोजना छ। यति ठुलो लामो आन्दोलनमा पनि हाम्रो भूमिका एकदम निरन्तर थियो, तर हाम्रो जुन भिजन र कार्ययोजना थियो त्यो हिसाबले यिनीहरू हिँडेन र उहाँहरूलाई हामीले बारम्बार प्रयास गरेका थियौँ कि हामी जुन भिजन बनाएको छ, हाम्रो जुन कार्ययोजनाहरू छ त्योतर्फ हामी जाउँ र यति ठुलो आन्दोलन, यति लामो आन्दोलन पनि हुँदैन, यति मान्छे शहादत पनि दिनु पर्दैन, एकदम राम्ररी एकदम सिस्टमिक ढङ्गले हामीले अधिकार लिन सक्छौँ र संविधान संशोधन पनि हुन्छ र मधेसी जनताको अधिकार सुनिश्चित हुन्छ संविधानमा। त्यो हाम्रो एकदम बाध्यता वचन नै थियो, तर उहाँहरूले त्यो नगरेर सत्ता र भत्ताको राजनीति गर्यो, लासको राजनीति गर्यो र कसरी उहाँहरू फेरि सत्ता यहाँबाट जितेर आन्दोलनको ढोङ ओढेर यिनीहरू भनेको राजेन्द्र महतो भनेको काला कोट लगाएर आएको नेता हो। त्यो भनेको मधेसी नेताको नाममा कलङ्क लिडर हो, त्यो मधेसवादलाई भजाएर खाने लिडर हो। त्यसले मधेसी जनतालाई कहिले अधिकार दिलाउन चाहेको छैन। त्यसले यति मात्रै गरेको छ, त्यसको ग्रान्ड डिजाइनको तहत यो कति लामो आन्दोलन जाओस्, कति दिनसम्म हामी राज गर्न सकोस्, तिनीहरूसँग एजेन्डै छैन, भिजनै छैन। त्यो भएर सञ्जय शाहले आउने जरुरी छ र राजेन्द्र महतो जस्तो ढोङ्गीलाई यहाँबाट भाग लखेटेर पठाउनुपर्छ। यहाँको जनताहरूले भनिरहेका छन् र यहाँको जनताहरूले बारम्बार धेरै ठाउँमा उहाँलाई त्यस्तो भएको पनि देखेको छ। र यदि सञ्जय शाहले यदि रोडबाट आन्दोलन गर्यो भने, मधेश क्रान्ति फोरमले रोडबाट आन्दोलन गर्यो भने विमलजीलाई सदनमा आवाज उठाउनुपर्छ र जुन हाम्रो जुन संविधानमा हाम्रो जुन अधिकार सुनिश्चित गराउनु पर्नेछ त्यसको लागि विमलजीले त्यहाँ पहल गर्नुपर्छ र हामी आन्दोलनको तर्फबाट, रोडको तर्फबाट रोड तताएर भए पनि हामी मधेसी जनतालाई अधिकार दिलाउनेछौँ। र हामीसँग जुन भिजन छ त्यो हिसाबले न त यति जनता शहादत हुन्छ न केही हुन्छ, एकदम राम्ररी तरिकाले एकदम सिस्टमिक ढङ्गले हामी अधिकार दिलाउन सक्छौँ।
सञ्जय शाहको वकालतको कुरा गर्नुभयो, किन सञ्जय शाह जेलमा छन्?
सञ्जय शाह जेलमा हुनु भनेको पहिला पनि मैले भनिसकेको थिएँ, एउटा कहावत छ कि हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, मेरी किस्ती थी जहाँ डुबी वहाँ पानी कम था। हामीलाई अरूले के गर्न सक्थ्यो, अरूसँग त्यस्तो क्षमतै थिएन, तागतै थिएन। तर आफ्नै पार्टीको अध्यक्ष राजेन्द्र महतो प्लानिङ ग्रान्ड डिजाइन ग्रान्ड प्लानिङको तहत सञ्जय शाहलाई फसायो। अब सञ्जय शाहको लोकप्रियता हेरेर, सञ्जय शाहको जनतामा पक्कर भएर सञ्जय शाहलाई पार्टीमा पनि हेरेको थियो। अब त्यस्तै अब सञ्जय शाह फरक स्वभावको मान्छे भएर अब उहाँले अब जुन पनि ठाउँमा कुनै अब त्यस्तो कुरा हेऱ्यो भने उहाँले तत्कालीन विरोध गर्ने मान्छे हुनुहुन्थ्यो। र तपाईँहरूले विगतमा पनि हेर्नु भएको छ, जुन बेला मधेसी लिडरहरूलाई सांसदमा संविधान सभाको सांसद भवनमा आवाज उठाउनबाट पनि वञ्चित गरेको देखिएको थियो। जुन बेला आफ्नो कुरा राख्न दिँदैन थियो त्यति बेला सञ्जय शाहले माइक तोडेर यतिसम्म गरिदियो कि हामी पनि मधेसी हो र हामीलाई पनि जनताले पठाएको र हामी पनि आफ्नो कुरा राख्छौँ, किनभने हामीलाई जनतालाई जवाब दिनुपर्छ। र त्यो दिनदेखि यतिसम्म गरिदियो कि सञ्जय शाहले त्यहाँबाट एउटा नयाँ सिस्टम नै बनाइदियो कि हो मधेसी लिडरहरूलाई पनि बोल्न दिनुपर्छ। मधेसी लिडरहरू पनि त्यो दिनदेखि बोल्ने सुरु गर्यो र आफ्नो कुरा राख्ने सुरु गर्यो। त्यो दिन सञ्जय शाहको थियो। र सञ्जय शाह भनेको सञ्जय शाहलाई यिनीहरूले अब किन फसायो भन्ने कुरा आयो यहाँनिर। किन फसायो भने राजेन्द्र महतो बारम्बार आफ्नै क्षेत्रबाट पराजित हुँदै आइरहेको थियो। लगातार दुईचोटि हारेपछि, दुई पटक हारेपछि उहाँलाई यतिसम्म दिमागमा आयो कि अब क्षेत्र कहाँ, मेरो क्षेत्र कुन? अनि त्यतिकैमा सद्भावना पार्टीको एउटा सिङ्गल लिडर सञ्जय शाह मात्रै जित प्राप्त गर्नुभएको थियो। र अहिलेसम्म तपाईँहरूले एउटा कुरा म भन्न चाहन्छु, कुनै पार्टीको अध्यक्षले कहिले यो भन्दैन कि जित हासिल भइसकेपछि तपाईँ विजय जुलुस ननिकाल्नुहोस्। राजेन्द्र महतोले हामीलाई फोनै गरेर भने तपाईँहरू विजय जुलुस ननिकाल्नुहोस्। अनि सञ्जयजीले भन्नुभयो किन ननिकाल्ने, जितेपछि त विजय जुलुस निकाल्नु पर्यो। त्यो निकाल्यो भने जनतामा झन् उत्साह बढ्छ, जनता पनि खुसी हुन्छन्, जनतामा धेरै जुन उहाँहरूले जुन पार्टीप्रति जुन इमान्दारिता निभाउनु भएको छ झन् उत्साहित भएर पार्टीप्रति झन् वफादार हुन्छन् भनेर होइन तपाईँहरू त्यस्तो नगर्नुहोस्। अनि सञ्जयजीले सोध्नुभयो तपाईँ हारेर यस्तो कुरा गर्नुभएको, तपाईँ हारेपछि त्यहाँ निस्केन भने हामी पनि ननिकाल्ने, तैपनि हामीले विजय जुलुस निकाल्यौँ। विजय जुलुस हाम्रो यस्तो भयो फेरि अब खालि धनुषामा नभएर पुरा नेपालकै ध्यान त्यहाँनिर केन्द्रित भयो। यत्रो ठुलो विजय जुलुस थियो, जनताको एउटा जनसागर उत्रेको थियो बजारमा, जनताको एउटा लहर नै त्यो भएको थियो। अनि त्यो कुराहरू हेरेर राजेन्द्र महत्तो झन् त्रसित भयो। र यो कुरा हेर्दा हेर्दै पछि उहाँले के गर्यो भने अब जस्तो संसदीय दलको नेताको कुरा आयो, संसदीय दलको नेता अब को बन्ने त, जितेको सांसद नै संसदीय दलको नेता हुनु पर्यो। तर उहाँले के गर्यो भने पैसाको चालखेल गरेर राजेन्द्र महतोले लक्ष्मणलाल कर्णलाई बनाइदियो, त्यहाँ पनि विवाद उत्पन्न भयो। पछि गएर अब सञ्जयजीलाई कसरी ब्याक गर्ने भनेर अब उहाँले अब डिजाइनिङ प्लानिङहरू गर्न सुरु गरिदिनु भएको थियो। त्यसपछि विभिन्न किसिमको कुराहरू आउन थाल्यो। अनि पछि गएर राजेन्द्र महतोले आफ्नो ग्रान्ड डिजाइनको तहत सञ्जयजीलाई जसरी पनि त्यो गरेर अनि फसायो, जालझेलमा गरेर फसायो। अनि उहाँले सोच्यो कि अब यो क्षेत्र त अब खाली भयो, अब यहाँबाट मैले लड्ने मौका पाएँ, त्यस्तो सोचेर उहाँ यसरी गरेको।
अब सञ्जय शाहको समर्थन कसलाई त र मधेस आन्दोलनको जिम्मा उहाँले कसलाई दिनुहुन्छ त?
अब मधेस आन्दोलनको जिम्मा सञ्जय शाहले लिने हो, मधेस क्रान्ति फोरमले लिने हो र मधेसको अधिकार दिलाउन पनि उहाँलाई पहिला पनि उहाँले भन्नुभएको थियो कि मेरो ज्यान जान्छ या त मधेसको अधिकार म संविधानमा सुनिश्चित गरेर आउँछु काठमाडौँबाट। तर संजोगवश कारणवश राजेन्द्र महतोको प्लानिङ तहत सञ्जयजीलाई फसाइयो, सञ्जयजी फस्यो, नत्र आजसम्म यो दिन हेर्ने मौका आउँदैन थियो हामीलाई। अहिलेसम्म मधेसी जनताले अधिकार पाइसकेको हुन्थ्यो र यहाँ विकासको कुराहरू पनि जुन सञ्जयजीले अब देशमै उहाँ मन्त्री हुँदाखेरि देशमै एउटा एकदम ठुलै कुरा, एउटा ठुलै जनलहर चलेको थियो, विभिन्न ठाउँबाट विरोध पनि भएको थियो कि एउटा मन्त्री भनेको देशको लागि हुन्छ, आफ्नै स्टेटको लागि होइन भनेर कुरा आएको थियो। र सञ्जयजी मन्त्री भएको बेला सबभन्दा बढी बजेट र सबभन्दा बढी योजनाहरू धनुषा जिल्लामा पार्नु भएको थियो। त्यसले पनि प्रष्ट हुन्छ कि सञ्जय शाहसँग भिजन छ र सञ्जय शाह अरूभन्दा फरक नेता हो र उहाँले मात्रै मधेसी जनताको अधिकार दिलाउन सक्नुहुन्छ भन्ने हाम्रो आशा छ।
अबको समर्थन उहाँको कसलाई त?
अब त स्वाभाविक हो, यहाँको प्रभावशाली र मधेस र कङ्ग्रेसको पनि प्रभावशाली नेता विमलेन्द्र निधि हो। उहाँले पनि विकासको धेरै कामहरू गरेकै देखिन्छ। सिक्स लाइन होस्, राजर्षि जनक क्याम्पस होस् लगायतका विकासको सन्दर्भमा कुरा गऱ्यो भने। तर राजेन्द्र महत्तो त आफ्नो ठाउँमा पनि विकास गर्न सकेको छैन, आफ्नो ठाउँमा त्यहाँ सर्लाहीमा पनि केही गरेको छैन र विकासको त मुद्दा उसँग छँदै छैन। त अर्को कुरा के छ भने उसँग जुन आन्दोलनमा उहाँले अब जुन भोट मागिरहनु भएको छ, जुन उहाँको एजेन्डा छ, जुन जे भनेर भोट मागिरहेको छ आन्दोलनको नाउँमा र मधेसी जनताको अधिकार दिलाउने नाममा, उहाँसँग न केही कार्ययोजना छ न केही भिजन छ। उहाँले ठगको राजनीति मात्रै गरिरहनु भएको छ। उहाँ मधेसवादीको ढोङ ओरेर मधेसीलाई नै सताउने काम गरेको छ, मधेसीलाई नै सघाउने काम गरेको छ। त्यो भएर उहाँलाई यहाँबाट यहाँको जनताहरू हेरिरहेका छन् र यहाँको जनताहरूले उसलाई कालो मोसो गरेर त्यहाँ उहाँको धोती खोलेर यहाँबाट पठाउनेछन् भन्ने मेरो आशा छ।
अब मधेश क्रान्ति फोरमको अबको बाटो कता त? अब मधेस आन्दोलनको विषयमा मधेश क्रान्ति फोरमले के गर्छ?
मधेश क्रान्ति फोरमले यति दिनदेखि आफ्नो योजना तयार पारिसकेका छन् र मधेश क्रान्ति फोरमले मधेसी जनताको अधिकार संविधानमा कसरी सुनिश्चित हुन्छ त्यो। अर्को कुरा, जनकपुरलाई 2 नम्बर प्रदेशको राजधानी बनाउनै पर्छ भन्ने लगायतका अरू कुराहरू छन् जुन अब विकासको सन्दर्भमा हो। एडिबी परियोजना सञ्जय शाहले ल्याएको, उसलाई कसरी अब कार्यान्वयन गरेर कसरी एकदम राम्ररी काम होस्, कसरी जनतालाई यतिसम्म अनुभूति होस् कि हो सञ्जय शाहले हामीलाई जेलमा भएर पनि उहाँले मधेसी जनताको लागि हरेक ठाउँमा हरेक कन्धामा कन्धा मिलाएर हरेक पलमा उहाँ जेलमा भए पनि उहाँ आफ्नो मान्छेहरूलाई लगाएर आफ्नो भिजनले आफ्नो जुन जुन शक्तिहरू छ त्यो प्रदर्शन गरेर मधेसी जनताको लागि काम गरेको छ र गर्दै गरिरहेको छ। र उहाँ आएपछि मात्रै मधेसको अधिकार सुनिश्चित हुनेवाला छ र उहाँ मात्रै एउटा इमान्दार नेता हो जो कि मधेसी जनताको अधिकार दिलाउन सक्नुहुन्छ।
अन्तमा सम्पूर्ण मधेसी र जनकपुरवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण जनकपुरवासी र 3 नम्बर क्षेत्रको जनतालाई आग्रह गर्न चाहन्छु, यहाँको जनताहरू न्यायप्रेमी हुनुहुन्छ र उहाँले सधैँ सञ्जय शाहलाई समर्थन गर्नुभएको छ, माया गर्नुभएको छ, स्नेह दिनुभएको छ र आज पनि यो चुनावमा पनि उहाँले न्याय गर्नुहुन्छ, सञ्जय शाहलाई फेरि पनि माया गर्नुहुन्छ, स्नेह दिनुहुन्छ भन्ने मेरो आशा छ र उहाँहरूले पक्कै पनि दिनुहुन्छ, अवश्य नै दिनुहुन्छ।
धन्यवाद।
हजुर।